नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णयप्रति अहिले मिश्रित प्रतिक्रिया आइरहेको छ। मंगलबार सरकारले चन्द नेतृत्वको नेकपा गतिविधिमा प्रतिबन्ध लगाउने निर्णय गरेसँगै विभिन्न मिश्रित प्रतिक्रिया आउन थालेको हो। यता नेकपाकै नेताहरूले भने पार्टीमा औपचारिक छलफल नै नभई नेकपा सरकारले विप्लव पार्टीको गतिविधिलाई प्रतिबन्ध गरेको प्रति असन्तुष्ट जनाएका छन्। दुवै पक्षले संयमतापूर्वक वार्ता र संवादको माध्यमद्वारा सहमति गर्नुपर्नेमा राज्यले कुनै पनि पक्षलाई कुनै न कुनै प्रकारले धकेल्ने, निषेध गर्ने, बाध्यात्मक प्रेसर दिने काम गर्न नहुने नेकपा नेताको भनाइ छ।
शान्तिपूर्ण प्रक्रियाद्वारा खुला प्रतिस्पर्धामा आउनको निम्ति संविधानको प्रदत्त अधिकारहरूलाई अधिकतम प्रयोग गर्नको निम्ति अधिकतमभन्दा अधिकतम लचिलो भएर सबै पक्षलाई वार्तामा ल्याउनु नै यति बेलाको महत्त्वपूर्ण सरकारको भूमिका हुनुपर्छ। त्यसले मात्रै विकास निर्माणसित सम्बन्धित कामहरूलाई सहजतापूर्वक डाइभर्सन नभइकन हामी विकास निर्माणका कामहरूलाई एउटा गतिमा अगाडि बढाउन सक्छौँ। त्यसकारणले प्रभोगतिर लैजाने कामहरू चाहिँ गर्नु हुँदैन।
पछिल्ला केही महिना यता विप्लव नेतृत्वको नेकपाले देशव्यापी राजनीतिक गतिविधि गर्दै आएको छ। स्थानीय जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेको भन्दै कालोमोसो दल्ने तथा विभिन्न ठेकेदारलाई पनि जनकारवाही स्वरूप विभिन्न गतिविधि समेत विप्लव नेतृत्वको नेकपाले गर्दै आएको छ। सुरक्षाको दृष्टिले अत्यन्त मजबुत मानिने काठमाडौँ उपत्यकाकै व्यस्त सहर नखुमा एकजनाको ज्यान जाने गरी गराइएको बम विस्फोट, वैदेशिक रोजगारीमा जाने युवासँग मोटो रकम लिएर विदेश पठाउने र त्यहाँ पुर्याएर अलपत्र पार्ने गरेको आरोपमा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको वसुन्धरा स्थित घरमा समेत बम विस्फोट गरायो। विप्लवका यिनै गतिविधिका कारण पनि यतिखेर सबैको ध्यान तानेको छ।
2052 सालमा जब माओवादीहरू गएर एउटा ज्ञापन पत्र तत्कालीन प्रधानमन्त्रीलाई बुझायो, त्यसलाई कुनै पनि वास्ता गरिएन। हुँदै जाँदा यत्रो ठुलो जनयुद्धको स्थिति भयो र सिङ्गो देश नै एउटा अहिलेसम्म फसिरहेको अवस्था छ। त्यसैले मलाई लाग्छ कारबाही वा प्रतिबन्धभन्दा पनि त्यसलाई वार्ताद्वारा, संवादद्वारा अवतरण गराउने प्रयास गरिएको भए राम्रो हुन्थ्यो।
राज्य यतिखेर विप्लव नेकपाप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। तर यता विप्लव नेतृत्वको नेकपाले भ्रष्टाचारीलाई कारवाही गरेर सरकारलाई नै सहयोग गरेको बताइरहेको छ। क्यामेरामा प्रमन डंगोलका साथ सरस्वती तामाङ, काठमाडौँ।